साक्षी राखी
कसले ल्याएको यसलाई?
कसले ल्यायो यस्तो मान्छेलाई?
श्रवणै गर बाले। मनका मना साक्षी राखी
चल आफै
हामी खेल्ने हो। ल यो पास खेलौँ, पास खेलौँ।
खाएको कसम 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 मनका मना साक्षी राखी। ए एकछिन, यो धेरै वार्मअप नगर, बुढेसकालमा ढाड खुस्किएला। मनका मना
हामी खेल्नु पनि नपाउने।
के भयो, किन चुप्ला? मलाई सङ्गीतको बारेमा अध्ययन गर्नु छ, जान्नु छ, बुझ्नु छ।
आची
मनका मना साक्षी राखी।
तेरो नि यो गीत पनि झुटा, यो तेरो साधना पनि झुटा, तैँले
ल
सब मान्छे झुटा,
गरेको काम चाहिँ सबै झुटा।
ल,
आफै झुटा हो अनि कहाँबाट हुन्छ?
म मान्छे झुटो हुन सकुला, मैले गर्ने काम कसरी झुटो हुन्छ, सङ्गीत कसरी झुटो हुन्छ, मेरो साधना कसरी झुटो हुन्छ? तिमीहरूले मलाई पत्याउँदैनौ होइन सरापे? हो बे, त्यही भएर आज मैले सत्य मान्छेलाई यहाँ कमेडी होस्टेलमा बोलाएको छु।
आची तपाईँले बोलाएर आउने त को हो र अनि?
ल, मैले आज यो हाम्रो होस्टेलमा सत्यराज आचार्यलाई बोलाएको छु।
राम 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 राम, बौलाएछ यो
के भयो,
पत्याउने कुरो गर्नु नि मान्छेले।
बौलाएछ।
अनि
के भयो र?
कसलाई बोलाएको एकचोटि फेरि भन्छ।
सत्यराज आचार्य।
कोरेको
भजन शिरोमणि भक्तराज आचार्यको सुपुत्र, अहिलेका चर्चित गायक, अहिलेका युवाहरूको मनका ढुकढुकी, उहाँ जस्तो मान्छेले तैँले बोलाएको।
हजुर हजुर, हो त। आउनुभयो कि क्या हो? ओ बेबी, गएर बोलाइ ल्याऊ।
बाबा चुला ए म जान्छु, के ल्याउँदैन।
म साधना मेरो प्रतिभा देखाउँदै बस्छु।
हामी बल खेलेर बस्छौँ।
निसुरीले चढेर गई गई।
ए यो ल्याङ स्वर नसुनाउनु न जति बेला नि।
हेर्नु दाजु, हजुर यहाँ केही पिर मान्नु पर्दैन। यो होस्टेलको प्रबन्धन गर्ने मान्ने यहाँको दादा भने मै हो, जे जे गर्नुपर्छ सबै मैले गर्छु, अरू कोही केही नसुन्नु होला है।
ठुलै
ल म भनेपछि यहाँ त थुक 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 हुन्न।
ए दाजु नमस्कार।
नमस्ते दाजु।
नमस्कार।
दाजुले वचन राखिदिनु भयो, खुसी लाग्यो। बसौँ दाजु। नपत्याएका, मैले दाजुलाई बोलाएको छु भनेको नपत्याएका।
यहीँ बस्नु होइन त?
दाजु यत्रो ठुलो मन भएको, ब्रह्माण्ड जत्रो, मैले बोलाउने बित्तिकै हाल्नुभयो।
हो र, त्यति छ र मेरोमा।
दाजु यसले गफ दियो होला होइन, म यहाँ होटलको दादा हुँ भन्यो होला होइन?
हजुर, मैले बोलाएको भन्नु थिएँ मैले।
दादा हुँ होस्टेलको।
आची बोलाइदियो
म सरापेले बोलाएको, दुईटा धरापेहरू छन्।
ए आफूलाई सधैँ दादा भन्छ, दादा भनेको हिन्दीमा बाजे, बाजे हो, यो बाजे नै हो नेपालको चाहिँ।
हामीले धरापे भनिदिएको। टुप्पी हेर्दा नि थाहा हुन्छ,
टुप्पीले थाहा हुन्छ त्यो त।
दाजु अलि यतापट्टि बस्ने हो कि दाजु?
योगी बाबाकै जस्तो गेटअप छ क्या दाजुको।
अलि यता बसौँ।
दाजुको लागि सिट भनेर मैले त्यो एकदम तयारी पारेर राखेको।
मैले नै हो त्यो। ए हो,
ल हुन्छ हुन्छ, ल यता बसेपछि टक्क आनन्दले तिनजनालाई देखियो।
चढ। ल
म नि यहाँ दाजुसँग बस्नु पर्यो नि त।
के छ दाजु हालखबर? आरामै हुनुहुन्छ?
एकदम एकदम आराम छु, एकदमै सकुशल।
खुसी लाग्यो आउनुभयो हाम्रो कमेडी होस्टेलमा।
अब यहाँहरूले बोलाएपछि अब यो एउटा एकदम चर्चित सोमा
दाजुले बोलाएर नि धन्दै आएको हो क्या।
दाजु अब विषयमै जाउँ, सुरुवात गरौँ।
विषयमै जाउँ त।
कमेडी होस्टेलको आज हजुर आउनु भएको छ, जहाँ छन् बुद्धका आँखा।
प्राणभन्दा प्यारो लाग्छ मेरो देश कता कता, छल्किन्छ ममता मेरो भवगङ्गा जता तता, जहाँ छन् बुद्धका आँखा स्निग्ध शान्त र सुन्दर, त्यहाँ छ शान्तिको क्षेत्र मेरो राष्ट्र मनोहर। धन्यवाद।
तपाईँ चाहिँ नगाउनु न दाजु प्लिज, कान पाकेर सुन्न नसक्नुहुन्छ क्या।
अनि किन चस्मा लगाएको त? कान पाक्यो भने त कानको के हुन्छ?
कानमा पो चस्मा लाउनु पर्छ।
त्यही त, किन
कानमा चस्मा बनाइदिनु क्या कसैले पनि।
अनि हालसम्म कतिवटा जति राष्ट्र घुम्नु होला?
30वटा जति घुमेँ।
उसलाई 29 भन्दा बढी गन्धै आउँदैन,
राम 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 राम।
30 भने कति इङ्ग्लिसमा थाहा छ?
29 भन्दा माथि 30।
आफ्नै देशको 29वटा जिल्ला घुम्न पाएको छैन आफू।
नाम त आउँदैन होला 29वटा जिल्लाको, अनि कहाँ घुम्नु?
तँ तिनवटा जिल्लाको नाम भनेर देखा त।
आची जब 3टा जिल्लाको नाम त्यो चाहिँ आइहाल्छ नि।
बानेश्वर, मैती देवी, पुतली सडक भन्ला फेरि।
होइन, मलाई त उसले ऊ भन्छ जस्तो लागेको थियो, ब्राजिल, अर्जेन्टिना र मेक्सिको।
के यो ब्राजिल
दाजुले लास्टै हँसाउनुहुन्छ क्या यो।
चुप त्यो बाख्रा हाँसेको न। यहाँ दाजुलाई के खानुहुन्छ सोध पहिला।
दाजु के खाने भन्नु त?
माछा खुट्टा छ, डाइनोसरको अन्डा भयो भने हुन्छ, गोहीको पखेटा भए त सबभन्दा बेस्ट त्यही हो।
माछाको खुट्टा?
यसको जुनी जान्छ खोज्दा खोज्दै।
कस्तो
अरू केही भन्नु न, चिसो तातो के खाने?
फुटबल चिल्ली खाइदिउँ नि त, होइन
ल ल,
फुटबल चिल्ली?
एउटा चिसो खाउँ, फेन्टा फेन्टा छ ल, तर फेन्टा नै है फेरि।
चिसो खाने? ओके दाजु म लिएर आउँछु ल। फेन्टा नै? दाजुहरू फेन्ट चाहिँ नआउनु ल।
त्यो भेन्टा ल्यायो भने त खाँदैन फेरि।
ल ठिक छ दाजु, म फेन्टा लिएर आउँछु।
एउटा कुरो दाजु, यो सुई सर्प बेरी जस्तो बेरो भएको के हो यो खासमा?
यसलाई स्टाफ नोटेसन भन्छ। स्टाफ नोटेसन भनेको
के रे दाजु, राम्रो बुझ्दा के रे?
त्यो स्टाफ हुन्छ नि अफिसका स्टाफ, हो तिनीहरूको जानकारी गर्नु।
आ दाजुलाई चिसो आयो ल,
ल ल ल त्यहाँ उतो ल्याएर त्यो यहाँ अलिकति सारा दाजु त्यहाँ राखिदिनु, त्यो सारेर
एकछिन म ल्याउँछु नि त त्यो कुराहरू।
ल बाबु बस त, बसिहाल बसिहाल बस न भने
बस बस बस, मजाले भुइँमा बस।
ल बस्छु
कस्तो राम्रो देख्यो।
ल थपडी बजा तैँले।
ल
ल
सिरीमा सिरी निकाल्छ बतासै चलो।
यो सरापेको एन्सरै दिन पाइनँ मैले।
ल गाउनु नि त अनि।
के बिचमा डिस्टर्ब गर्छ?
अनि यसलाई स्टाफ नोटेसन भन्छ। यो भनेको चाहिँ म्युजिकको लिपि, स्वर लिपि भने जस्तो हाम्रो यता पूर्वीयमा चाहिँ भातखण्डे लिपि हुन्छ, सारेगम पदनिसाबाट लेख्छ।
म माथि नै बस्छु नि त,
यो चाहिँ अङ्ग्रेजहरूले बनाएको।
बल पनि लिएर आउनु पऱ्यो।
यो चाहिँ यो लेखेपछि चाहिँ यो म्युजिकको कुन कुन पिस हुन्छ, कहाँनिर कसरी बज्छ भन्ने हुन्छ। यो चाहिँ मोजार्ट भन्ने एउटा धेरै ठुलो सङ्गीतकारको मैले बनाएको हो। पछि मलाई यो बनाइसकेपछि अलिकति ग्लानी पनि भयो। मैले त्यो मोजार्टको भन्दा बरु बुवाकै जहाँसम्म बुद्धका आँखाको मैले स्वरलिपि बनाए हुन्थ्यो अथवा हजार सपनाहरूको माया लगाएर आउँछ भन्ने बनाए हुन्थ्यो भन्ने चाहिँ लाग्यो मलाई।
तर पनि सङ्गीतप्रतिको प्रेम हो यो।
सङ्गीतप्रतिको प्रेम हो यो मेरो।
महत्त्वपूर्ण कुरा सङ्गीत छ।
एक्ज्याक्टली मलाई सबभन्दा ठुलो खुसी चाहिँ के लाग्छ भन्दाखेरि जो जस्तो हुन्छ त्यो अनुसारकै ट्याटु गर्छ अरे क्या।
सही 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 कुरा।
जस्तै अलिकति फाइटर साइटर मान्छेहरूले अलिकति लायन सायन यताउता, अलिक धार्मिक मान्छेहरूले महादेवको त्यो हुन्छ नि। अनि म जस बाहिर जाँदाखेरि जस्तो अब विदेशीहरूले हेर्छन् नि प्लेनमा यताउता हेर्दाखेरि, अनि are you musician भनेर सोच्छन् क्या।
भन भन
यो देख्न साथै मतलब चिनाइरहनै पर्दैन त्यो। अनि त्यो चिजले चाहिँ मलाई एकदम खुसी लाग्छ। खै के भन्न खोज्दै थियो
मैले एउटा कुरा भन्न लाग्थ्यो कि दाजुले सानोमा निकै बल खेल्नुहुन्थ्यो अरे होइन?
फुटबल त मैले भने नि
हजुर, मभन्दा पनि बढी खेल्नुहुन्थ्यो क्या?
एकदम। म अहिले लिगामेन्ट गएर मेरो लिगामेन्ट फुटसलले नै लग्यो, मेरो खुट्टा चाहिँ अलिकति बर्बाद भयो।
हजुर
अनि स्वरूप र म यति फुटबल खेल्थ्यौँ कि हामी फुटबल त त्यो वडाबाट खेलेर सेलेक्ट भएर नेसनल लेभलसम्ममा पुगिसकेका थियौँ।
हजुर
हाम्रो साथीहरू अहिले पनि विकास महत मतलब नेसनल रेफ्री, फिफा रेफ्री हुनुहुन्छ, उज्जवल मानन्दर, शुक्र तामाङ, सचिन अमात्य, जति पनि नेसनल लेभलमा अब धेरै सिनियरहरू भइसक्यो।
हजुर हजुर।
अनि हामी जस धेरै राम्रो फुटबल खेल्थ्यौँ। अहिले पनि कलाकार भर्सेस हुन्छ नि, कहिलेकाहीँ गायक सङ्गीतकार भयो भने हामी छुट्दैनौँ। अब गोल पनि पहिला मैले नै हाने हुन्छु। आजकल चाहिँ अब मेरो खुट्टा
अनि बल समाउने ती हातले यो माइक समाउने गीत गाउने चाहिँ कसरी स्टार्टिङ भयो?
त्यो त अब ब्लडमै थियो होइन सङ्गीत।
हजुर।
अब बुवा एउटा गायक सङ्गीतकार भएपछि माछाको भुरालाई पौडिन सिकाउनु पर्दैन। खतरै गयो त्यहाँ
दाजुलाई आन्सर
यो त आगो, यसलाई आगो भन्नु मिल्दैन, यो यसलाई आगो भन्नु मिल्दैन, यो अग्नि क्षेप्यास्त्र।
मेरो ताली साली कुनै खतरै छैन। त्यो मात्रै हो।
यो त क्षेप्यास्त्र हो।
हजुर
बल फुको कि क्या हो?
के फुक्यो
बलै हो क्या दाजु, यो निकै ठुलो बल हो यो, बेबीको बेबी जत्रो बल हो क्या।
हो र भने यो पटक त्यो कहाँ वर्ल्ड कप हुन अरे अब?
ल ल लु भन त।
वर्ल्ड कप कहाँ हुनु भयो?
कतारमा नि मलाई थाहा छ नि,
ए तिम्रा बाजे रसियामा हुँदैछ होइन दाजु? रसियामा यसपालिको हो, त्योभन्दा पछाडि 22को हो।
त्योभन्दा पछाडिको त हो नि। अन्त हुन त लाग्यो हो नि त।
जहाँ भयो नि भइगयो नि त,
कहिलेकाहीँ दाजुभाइको झगडा पर्छ कि पर्दैन? सधैँ मिलेको मात्रै कुरा।
हान्ना कुट्टा कुट हुन्छ, छाती गरौँ तान्ना तान्ना हुँदैन, त्यस्तो कहिले पनि हुँदैन।
अनि साँच्चीमै
जस्तो अब हामीमा झगडा पर्छ, तर केमा पर्छ भन्दाखेरि एकदम लजिकल कुरा, जस्तै कम्पोजिसनको कुरा गरौँ न। एउटा गीत बनाएँ मैले, सङ्गीत गरेँ भने अब मेरो कहिलेकाहीँ कस्तो हुन्छ नि, जसको पनि एउटा इगो एउटा कता कता त्यो बस्या हुन्छ क्या। झन् हामी आर्टिस्टहरूको एउटा त्यो भइरहेको हुन्छ कस्तो नि, त्यो फेरि पोजिटिभ इगो, मैले गरेकै धुन मिठो, मैले गरेकै त्यो राम्रो, मैले लेखेकै स्क्रिप्ट राम्रो, मैले लेखेकै गीत राम्रो भन्छ, मैले गरेको चिजै राइट भन्ने हुन्छ क्या कुनै पनि चिजमा। अनि त्यो ममा पनि छ, स्वरूपमा पनि छ, जोमा पनि छ, सरापेमा पनि छ, यहाँमा पनि छ, धरापेमा पनि छ,
बेबी हो दाजु।
टाइपको हो नि त होइन। अनि त्यो सबै नै मा छ त्यो चिज।
दाजु मेरै स्टाइल दिनुहुन्छ।
अनि त्यसले गर्दाखेरि त्यो चिजमा चाहिँ झगडा पर्छ।
म सोध्दै थिएँ कि दाजु,
यसलाई बिचरा बोल्नै दिएको छैन, मिठो लाग्छ।
ठिक छ दाजु, एउटा रमाइलो गीत सुनेर नाच्न मन लाग्यो क्या दाजु, डिचुक डिचुक तरिकाले क्या,
तिम्रो नसालु आँखाले मलाई मार्यो,
सबजना नाच्नु ल।
नाच्ने भने होइन, अब हिपहप मान्छे नाच्ने।
आची
तिम्रो नसालु आँखाले मलाई मार्यो, तिम्रो चालीले तिम्रो बोलीले भूत्रुकै
नाच्नु न,
फुत्रुक्क पार्यो
पार्यो, तिम्रो नसालु आँखाले मलाई मार्यो,
अल्छी केटो। जाओस् दाजु, ननाची छोडिएन।
नाच्नुहोस् नाच्नुहोस्।
तिम्रो नसालु आँखाले मलाई मार्यो, तिम्रो चालीले तिम्रो बोलीले कुत्रुकै पार्यो, तिम्रो नसालु आँखाले मलाई।
खुत्रुकै पारेको।
तिम्रो नसालु आँखाले यसलाई मार्यो, अधर्मा नशा तिम्रो मुहारमा नशा, अधर्मा नशा तिम्रो।
गीत
स्केल हाइमा उठाएको छ, त्यही पनि ट्राई नै गर्छु, निधारमा गर्छ।
म पो पुर्याइदिन्छु कि जस्तो लाग्यो।
अधर्मा नशा तिम्रो मुहारमा नशा, तिम्रो सारा रूप रङ्गले मार्यो, तिम्रो चालले तिम्रो बोलीले खुत्रुकै पार्यो, तिम्रो नसालु आँखाले मलाई मार्यो।
मार्यो।
मारो दामी हो दाजु।
दाजु यस्तो यो कमाउनलाई के गर्नुपर्छ?
टन्न जाँडा पनि लुगा खोल्ने नि घाम।
ल ठिक छ, दाजुले निकै हँसाउनु भएको छ, क्यारिकेचर गर्नुहुन्छ भन्ने मलाई राम्रोसँग थाहा छ क्या।
त्यो कसले चाहिँ भनेको हो भन्ने कुरा चाहिँ मलाई थाहा भएन होइन, तर
हजुर मलाई थाहा छ नि त, जसले भन्यो भने दाजु पुरा दिनुहुन्छ।
दिन्छु कि
हरिवंश दाजुको गर्नु नि दाजु।
यसले दाजुलाई छँदै जस्तो।
हरिदाईको त उहाँको क्यारिकेचर गर्न आँट गर्नु नै एउटा ठुलो चिज हो जस्तो लाग्छ मलाई।
हजुर।
म चाहिँ अब दुइटै एउटा लेजेन्ड व्यक्तित्व।
अब त्यसो गरे यसले अघिदेखि मलाई हेरेको हेरेछ, यसको चस्मा फुटाएर कट्टु फुकालिदिएर यसको पहिलो गरी चलाइदिउँ न बाबु। त्यसो गरे कसो होला?
अब उत्तर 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 उत्तर
राम्रै होला। राम्रो, अति अति नै हो मलाई त्यति मन।
मङ्गल दाजु
तपाईँ त मेरो गुरु हेर्नुहोस् है, यति राम्रो गुरु, यति राम्रो गुरु, आ वा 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 खालि एक्लै मात्रै खानु भएको छ, आफ्नो मुख रसाएर सकिसक्यो। अघिदेखि दिनेको
हामीले पनि
दाजुले राम्रो गर्नु हो क्या, मलाई त फ्लप खुवाइदिइहाल्नु छ नि दाजुले पनि।
होपलेस भयो के छ।
लाठी लाठी बारी बाटामा पुर्याइन्छ अनि थाहा पाउँछ त्यसका बादे।
अरू चाहियो?
अझै अरू पनि सुनाउ दाजु, रमाइलो भयो।
मलाई यो मै पऱ्यो भने
ए ए ए ए
अस्तिदेखि नै यसको मामु तेरो सुन्न म मेरो सुनाउन आएको मामु।
सुन्न यहाँ
दाजुकै सुन्ने हो, सुनाउनु।
मनै परेन भने मलाई त अस्तिदेखि नै यसले मलाई एकदमै दुःख दिइरहेछ।
अस्तिदेखि यसले मलाई ओस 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 अलिकति जोसले
जोसले होइन, अनि अलिकति उठेर होस पनि गरेर अनि त्यसपछि यसको नाममा लभ कुश राखिदिन्छु।
हामी
हुन त यसको बाबाको नाम पनि रामचन्द्रै हो नि त।
अन्त अघिदेखि यसले के खोजेको हौ यसलाई लु मेरो रिसमा चाहिँ नपारौँ हौ, मैले भनेको छु खुकुरी दुईचोटि हानेपछि त फेरि सात टुक्रो हुन्छ नि लु टुङ टुङ हौ आखिदेखि लु लागे हौ के भनेको।
साराले
अब के गर्ने,
अब जिन्दगीमा यसले हजुरलाई क्यारिकेचर गर्न कहिल्यै आउँदैन।
किन लगाउने? यति राम्रो गर्नु त लगाइराख्छु नि म, नराम्रो गरेको भए पो नलगाउने, राम्रो गरेको जस्तो लगाइराख्ने हो नि।
खतरै क्यारिकेचर गर्नु हुँदो रहेछ।
अलिअलि गर्छु म, जे होस् रमाइलो
अलिअलि अभिनयको नसा पनि छ है, खेल्नु पनि भयो चलचित्रहरू।
अभिनयको नसा त मलाई धेरै। बच्चामा 12 वर्षको उमेरमा मैले नाटक लेखेको रहेछु। अहिले 12 वर्षमा उमेरमा मैले नाटक लेखेर डिरेक्सन गरेर सडक नाटक भन्थ्यो हाम्रो मामाहरूले गर्थ्यो प्रहसन, मभन्दा राम्रो स्वरूपले गर्थ्यो एक्टिङ।
ए ए
अनि म त्यति बेला नेवारी टोनहरू, शेर्पा टोन, कुइरे टोन होइन, अनि मधेसी टोन, दार्जिलिङ सबै म गर्थेँ कि बच्चामा। अनि पछि एकाडेमी जागिर खाएँ, त्यतिकै तात्कालीन रोयल नेपाल एकाडेमी, त्यहाँ मैले 4 वर्ष जागिर खाँदाखेरि त्यहाँ मैले अन्धवेग भन्ने नाटक गर्न पाएँ बालकृष्ण सम्झीको हरिहर अङ्कलको डिरेक्सनमा, लक्ष्मी श्रेष्ठ दिदीसँग, जसलाई मैले सानोमा मालती मङ्गलीको सेटमा हेरेको थिएँ। त्यो किडा ममा थियो। किन कहाँबाट आएको रहेछ भन्दाखेरि मेरो मम्मी मुवा चाहिँ थिएटर आर्टिस्ट, मेरो मम्मीले नाटकहरू गरिसकेको छ, अनि बुवा पनि एक्टिङभन्दा सिङ्गिङभन्दा अगाडि मतलब रामलीलामा रामहरू बनेर खेल्छिन्थ्यो।
ए ए
त्यो चिज ममा थियो, स्वरूपमा पनि छ, तर उसले त्यो चिजलाई अलिकति उ गर्दै कम गरेर म्युजिकतिरै बढी लाग्यो। म चाहिँ अब सबैतिर यसो
अब एउटा गीत जाओस् दाजु।
भन तिम्रो मनमा के छ कुन्नी, भन तिम्रो मनमा के छ कुन्नी, माया हो कि यो मिठो मोहनी, भन तिम्रो मनमा के छ कुन्नी, भन तिम्रो मनमा के छ कुन्नी, माया हो कि यो मिठो मोहनी, भन प्रिय भन, भन प्रिय भन।
जादु छ दाजु, हजुरको आवाजमा साँच्चीकै जादु जादु नै छ।
ए भनेपछि मैले सर्कसहरू देखाए हुन्छ।
सर्कसले देखायो त, कन्टेम्पोरेरी नाचेको त्यसमा।
मेरो कर्कस फिल्ममा हालिदिनु हुन्छ।
दाजु अघि हजुरले गाउनुभयो भन तिम्रो मनमा, अब यो सरापेको प्रतिभा हेर्नु पर्यो, उसले लोकमा गाउँछ।
भन तिम्रो मनमा के छ कुनी, मनमा के छ कुनी, त्यहाँभन्दा पछाडि आउँदैन गीत पनि।
वाह वाह वाह,
मेरा भाग्यौ निर्माया, मेरा छमा छमा नाचौ निर्माया, मेरा छमा छमा नाचौ निर्माया।
जो चढिहाल्छ है, एकदमै राम्रो छ।
स्वर त कस्तो मिठो रहेछ त।
गाउँघरतिर मलमीबाट फर्किँदाखेरि त्यो शमशान घाटमा भूतप्रेत सँगै आउँछन् भनेर एउटा कर्कश आवाज चाहिन्छ अरे क्या उनीहरूलाई पनि।
ए
त्यति बेला सरापेलाई लैजान्छन् नि।
मेरो आवाज चाहिन्छ, उसको चाहिँ त्यहाँ रूपै चाहिन्छ।
रुपैँ चाहिन्छ। मान्छे मरेपछि भूत बन्छ अरे, भूत मरेपछि ऊ बन्छ अरे। ल ल भनौँ त।
बल समय हाल्नु केही छैन। तपाईँ स्ट्यान्डअप कमेडियन नि बन्छु भन्नुभएको थियो अघि होइन? एउटा अलिकति स्ट्यान्डअप कमेडी केही दिनु न यहाँ।
ए जुन त आकाशमा एक्लै छस्, ए जुन बुझ्ला त यसले त्यो कुरा बुझ्नु भयो? ए बुझिरहेको छ।
बुझिरहेको छु, आकाशमा एक्लै छ भने।
ए जुन त आकाशमा एक्लै छस्, म पनि त धरतीमा एक्लै छु।
अँ भन्छ यसले।
वाह
वाह वाह
ए जुन त आकाशमा एक्लै छस्, म पनि त धरतीमा एक्लै छु। त ती ताराहरूसँग बेग्लै छस्, म यी साराहरूसँग बेग्लै छु।
वाह वाह
मैले कम्प्लिटै गर्न सकिनँ क्या। अब यो पनि स्ट्यान्डअप हुन सक्छ।
वाह।
मेरो प्रश्न चाहिँ यस प्रकार छ। मेरो प्रश्न के छ भने दाजुले समाजमा यस्ता राम्रा राम्रा कामहरू गर्नुभएको छ होइन, यति राम्रो राम्रो गीत सङ्गीत दिनुभएको छ समाजलाई होइन, गीतको सङ्गीतको माध्यमबाट जनचेतना फैलाइरहनु भएको छ होइन। यस्तो राम्रो काम गर्ने मान्छेको पनि त रिस गर्ने मान्छेहरू होला नि यो समाजमा है।
धेरै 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 हुन्छ, किनभने मैले जहिले पनि इन्टरभ्यू भन्ने कुरा भगवान्का त शत्रु थिए, भगवान् रामका थिए, भगवान् कृष्णका थिए, भनेपछि हामी त तुच्छ मानव किन हुँदैन होइन।
हो,
अनि फेरि मैले चाहिँ स्वरूप र म एउटा त्यस्तो एउटा डिफिकल्ट सिङ्गर एउटा भनौँ न, किनभने हामी अरू कुनै पनि गायक आए उनीहरूले आफ्नो दुश्मन आफू बनाउँदै गए, बल्ल बन्दै गयो। हामी आउँदाखेरि हाम्रो अलरेडी दुश्मन थियो, बुवालाई मन नपराउनेहरू हाम्रा दुश्मन थिए होइन। हाम्रो पहिले नै त्यहाँ थियो, ए यिनीहरूलाई आउनु दिनु नभएको। त्यो चिजले बाँच्ने आधार र काम गर्ने ऊर्जा र अगाडि बढ्ने एउटा अठोट चाहिँ दिन्छ, त्यो हुनैपर्छ हरेकको छ।
हो, सही सही।
त्यसपछि दाजुको रिस गर्ने, डाह गर्ने त्यस्ता मान्छेहरूलाई आज मैले चिलिम चुहाट पारिदिन्छु।
तिमी चाँटै
सर आफ्नो पऱ्यो। दाजुका शत्रुहरू जसले दाजुप्रति ईर्ष्या गर्छन्, रिस गर्छ,
ए ल ल ल ल
डाह गर्छन्, ईर्ष्या गर्छन् तिनीहरू।
यहाँ यहाँ गएर यहाँ गएर यहाँ गएर
यहाँ अगाडि गएर ल।
वंशाणुगत गुण हो।
दाजुको जसले ईर्ष्या गर्छ, जसले डाह गर्छ, त्यो बज्याको जुङ्गा दारीमा टटाङ टाङ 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 डढेलो लाएर त्यो डढेलोमा म खोलाबाट माछा मारेर ल्याएर त्यो डढेलोमा माछा पोलेर त्यो माछा पोलेको माछा त्यसको मुखमा खानेर त्यसको आन्द्रा स्वार त्यो आन्द्राबाट लादी निकालेर त्यो आदिलो लादी लगाएर त्यसलाई नुहाएर त्यसलाई फेरि ल्याएर आगोमा हालेर रातो पारेर कुकुरलाई खाने।
वाह क्या बात है, दामी दामी। यस्तो सराप त मैले त्यो दुर्वासा ऋषिले पनि दिएको थिएन होला यस्तो सराप त।
यो दिएन। अब यसो गरौँ, एउटा गीत सुनाउँ दाजु पहिले। हजुरले आफ्नो सबैभन्दा ब्लास्ट लाग्ने गीत सुनाउँ।
मलाई पछिल्लो समय मेरो एल्बम गजल एल्बम मधुशालामा रहेको एउटा मैले मेरो वाइफ अनितालाई नै डेडिकेट गरेर सङ्गीत लेखन गायन गरेको एउटा सुनाउँछु। गोरी भन्दा मलाई त, गोरी भन्दा मलाई त काली मन पर्यो, गोरी भन्दा मलाई त काली मन पर्यो, अलि सोझी अलि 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 जाली मन पर्यो, अलि सोझी अलि अलि जाली मन पर्यो, गोरी भन्दा मलाई त।
आहा आहा, मैले त्यसैलाई मिलाएको छु दाजु, अहिले मिलाएको छु।
बिल्ला छु कसरी कसरी
गोरी भन्दा मलाई त, गोरी भन्दा मलाई त काली मन पर्यो, गोरी भन्दा मलाई त काली मन पर्यो, पहिले पहिले दिदी अहिले साली मन पर्यो।
सातो लिन्छ क्या?
यो चाहिँ गिनिज बुकमा,
तिमीहरूले अहिलेसम्म यसलाई किन जिउँदो राख्यो भन केटा।
यो चाहिँ गिनिज बुकको लागि जानेवाला छ। यसो गरौँ दाजु, के गरौँ भने एउटा गेम खेलौँ। म केही डाइलग भन्छु, त्यो हजुरले ध्यानले सुन्नु पर्यो, त्यही डाइलग सेम। जति पनि कलाका नाममा आफ्नो मात्रै स्वार्थ हेर्ने छन् तिनीहरूले कलामा लाग्नुको कुनै अर्थ छैन, त्यस्तालाई देश निकाला गर्नुपर्छ। अति रिसाएर भन्नु पर्यो।
ए सुन, जति पनि कलामा लाग्नेहरू छ नि, सुन्नु यहाँ, तिनीहरूको कुनै अर्थ हुँदैन, बुझिस्? कलामा लाग्नुको तिनीहरूलाई देश निकाला गरे हुन्छ। थप्पड पनि हानिदिने मन लागिसकेको थियो।
मैले नै डायलग दिएँ, धन्नै मैले नै जिन्दगी।
बिचमा आफ्नो स्वार्थको लागि भन्ने छुटो।
ल अब यही डायलगलाई रोएर
जति पनि यो कलामा लाग्ने स्वार्थबाट लाग्नेहरू छन् नि, तिनीहरूको कलामा लागेर कुनै अर्थ छैन, तिनीहरूलाई देश निकाला गर्दै हुन्छ।
यसैलाई यही डायलगलाई मस्त हाँसेर भन्नु पर्यो दाजु।
जति पनि कला लाग्ने हुन्छ नि ए भाइ, त्यो सबै चाहिँ त्यो के भन्छ भने त्यो स्वार्थै भएर आएको थियो भाइ, मेरो साथ भयो क्या अनि कुनै अर्थ छैन, तिनीहरूलाई यहाँ उता निकाल देह निकाला गरिदिने भाइ।
आफ्नो
झन्डै कार्यक्रमबाटै निकाला गरिदिएको,
मजा आयो, मजा आयो।
Thank you, thank you.
एकदम राम्रो गर्नुभयो।
अब यसलाई कमेडीमा चाहिँ भन्नु पर्दैन।
यही कमेडी हो त। यो तिनवटा जो सिक्वेन्स गऱ्यौँ ती तिनवटा डायलगलाई फरक पर्छ, त्यही त कमेडी हो।
जति पनि
टाइपको चाहियो नि त।
चाहियो भने त जति पनि देश निकाला गर्नेहरू छन् तिनीहरू कला कुनै उपलब्ध छैन। अलिअलि फरक हे तिनीहरू कतिलाई कला कला आएर बिहान निकाला गरेर यस्तो भ्याएर पठाइदिने विचार गर। खै चस्मा ल्याइदिए एकचोटि त हातन थाहा चस्मा के लाएर बस्यो होइन त।
अनि अलिकति वीर रसमा जाओस् दाजु यही डायलग।
वीररस त वीररस त बाबु अलिकति यसो गर्न बाबा यो त आइन्छ।
मलाई नै हो फेरि पनि भइगयो दाजु,
सक्यो के को मैले यता टिप्छु।
जति पनि कलामा लाग्नेहरू छन् आफ्नो स्वार्थ बोकेर त्यो कलामा लाग्नुको कुनै अर्थ हुन्न र त्यो अर्थलाई निरर्थक बनाउनको लागि मैले आफै डायलग थपिरहेको छु, कुनै अर्थ छैन, तिनीहरूलाई देश निकाला गर्दै हुन्छ।
जो आज्ञा महाराज, बडो स्टाइलाइज फर्ममा जानुभयो दाजु।
खुट्टा मिच
यता हुन्छ।
झन्डै मरेको हो दाजु,
म आफै गइदिएँ
खतरा गर्नुहुन्छ दाजु। Thank you so much दाजु।
होइन, अलिअलि thank you. अलिअलि कोसिस हो जोस् एउटा आर्ट होइन।
आफ्नो लागि त सबैले जिउँछन् के दाजु, जो अरूको लागि जिदिन्छ नि त्यो मान्छे मान्छे हो। हजुरले अहिले जे जे गरिरहनु भएको छ अरूको लागि गरिरहनु भएको छ, त्यसले के हुन्छ, अरूको लागि गर्दा आफूलाई पनि सन्तुष्टि दिन्छ।
एक्ज्याक्टली।
त्योभन्दा ठुलो सन्तुष्टि खुसीको कुरा केही पनि छैन दाजु। यी त फेरि भावनात्मक भइहाल्छौँ हामी।
अब फेरि होइन, त्यो नै अप्स एन्ड डाउन्स राम्रो मजा आउँछ नि त।
भावुकै हो नि त,
हो
मैले अघि भने नि गीत अनि जोक, मैले त्यो एउटा लेभलमा पुऱ्याउँछु अनि मान्छे मुटु जलिरहेछ सुनिरहेर भावुक भइरहेका हुन्छ, फेरि जोक भनिदियो अनि त्यो फ्लक्चुएट, त्यो इमोसन फ्लक्चुएट गर्न एकदम मजा आउँछ होइन र?
सही, एकदमै सही कुरा। अब एउटा रक कुनै गीत जाओस् दाजु हजुरको।
रक ए मैले त्यो एउटा उ गरेको छु के अरे, मेरो चाँडै निक्लिँदैछ होइन, मैले रक ब्लुज ब्लेन्ड गरेर अनि एउटा रात्रि बस, नाइट बसको एउटा सिक्वेन्समा रात्रि बस भन्ने एउटा रात्रि बसैमा चढेर मैले यात्रा गरेँ,
ए
दाजुलाई उठा दाजुलाई
ओए ओए
रात्रि बसैमा चढेर मैले यात्रा गरेँ, निदाइएन रातैभरि निदाइएन, रातैभरि तिमीलाई सम्झिरहे, तिमीलाई सम्झिरहे, तिमीलाई सम्झिरहे, तिमीलाई सम्झिरहे।
दाजु पनि ल निदाएन ओके
बाउ कहाँ बाउ तेरो घर भा भन् त बाउ।
अब
Thank you so much दाजु।
Thank you, thank you.
Please दाजु, अब ल
एकछिन दाजुलाई सोध्दै गर्नु, म हल्का त्यो होइन दाजु म
के डायरिया त यता हो क्या?
उमेरले धान्दैन, खाना चाहिँ जे पनि खान्छ, त्यो पचाउँदैन,
खाइहाल्छु।
उमेरले धान्दैन, खाना चाहिँ जान्दैन, आफूले आफूलाई ठान्दैन है।
खाना जान्दैन।
ठान्दैन नि कहाँ ठान्नु,
मलाई चाहिँ हदै मिठो लाग्छ। अहिले सुपरहिट पनि छ त्यो गीत, साँझ पर्यो कि
अलिअलि बतास चल्यो
बतास चल्यो।
अति नै राम्रो लाग्छ दाजु सबै।
मेरो स्वास्नीलाई नै त्यो मैले स्वास्नी भन्न रुचाउँछु। अब मान्छेले कतिले कि श्रीमती भन्थ्यो भने सुवासिनीबाट अपभ्रंश भएर स्वास्नी भएको।
मायाले
हामी बुढी भन्छौँ, मेरो बुढी, बुढी भने त ओल्ड वुमन हो नि, बुढी भने त ओल्ड वुमन चाहिँ बुढी भइरहेछ, तर मिठो छ नि। हामी लोग्ने स्वास्नी भनेर पढ्नु पर्थ्यो नि महेन्द्र मालामा, कहाँ देशमा लोग्ने स्वास्नी थिए, हाम्रो टिपिकल वर्ड हो।
हो।
एकदम सही। हजुरको कुरालाई मैले थपेँ पनि, हजुर भनेर गाली गर्नुभन्दा तँ भनेर माया गर्नुको मजा बेग्लै छ, होइन र?
क्या बात है,
यहाँ देखिन्छ नि, हजुर हजुरमा हजुर
देखिन्छ देखिन्छ।
बेला बेला
आइसो गइसो, झगडा त्यहाँ जति कहीँ छैन। तँ भन्नेले बरु माया धेरै गर्छ, तँ तिमी चल्ने ठाउँमा त्यस्तो हुन्छ नि त होइन?
त्यो
त्यही
ल ठिक छ दाजु, यो गीत चाहिँ सुनौ न।
गाउनु पऱ्यो मैले। साँझ पर्यो अलिअलि बतास चल्यो, मनभरि तिम्रै माया बढ्यो, माया बढ्यो है, आहा हा हा, माया बढ्यो, माया बढ्यो, माया बढ्यो है, माया बढ्यो।
अन्तरा पनि जोड्नुपर्छ त यसमा।
ओ अँध्यारो चिर्दै आकाशभरि तारा चम्किँदा, अँध्यारो चिर्दै आकाशभरि तारा चम्किँदा, संसारै उज्यालो लाग्यो, संसारै उज्यालो लाग्यो, तिमीलाई सम्झिँदा,
ओहो ओहो ओहो,
तिमीलाई सम्झिँदा साँझ पर्यो। Thank you.
गीतमा जति पावर छ दाजुको हातमा पनि त्यति रहेछ। यहाँ छुने बित्तिकै मलाई त करेन्ट लागेको त
उमेरले पनि हो, जोडिन्छ उमेर।
होइन ठिक छ,
दाजु हजुर आफ्नो अमूल्य समय दिएर हाम्रो कमेडी होस्टेलमा आउनुभयो, एकदमै गौरवान्वित महसुस गरेका छौँ आफूलाई।
हजुर।
हजुरको लागि हामीसित शुभकामनाका शब्द छन्। हजुरको यो स्वाभिमानयुक्त कला यात्रा सधैँ जारी रहोस्। हामीले र हजुरको पछाडि आउनेहरूले पनि धेरै कुरा सिक्न पाउन्। सबै कुरा राम्रो होस्, सङ्गीतको जय होस् भन्न चाहन्छौँ। सरापेले हजुरको लागि केही गिफ्टको व्यवस्था गरेको छ, उपहारको।
ओहो, ल एकदमै धेरै धेरै धन्यवाद, एकदम धेरै धेरै धन्यवाद।
यो हाम्रो कमेडी होस्टलको तर्फबाट।
र मैले भनिहालेँ, मैले कमेडी होस्टेलमा मैले अघि पनि भनेको थिएँ, मलाई अलिकति एब्स्ट्र्याक्ट टाइपको इन्टरभ्यूहरूमा अलिक मनपर्छ। यो जुन मेरो एउटा लाइफकै एउटा, किनभने सधैँ कमन त्यही प्रश्नहरू त्यही चिजहरू सधैँ सबैले थाहा पाइसकेका हुन्छ। यो एउटा नयाँ चिज, मेरो नयाँ एउटा पाटो पनि देखियो। त्यही भएर तिनजनालाई नै एकदमै के अरे देवकोटाजी, लेखकजी, हाम्रो खनालजी, तिनजनालाई नै मैले चाहिँ ओरिजिनलमै गएँ। र स्पेसली जीवनसाथी फिल्म्स, के अरे दिपा बस्नेतजी, जीवनसाथी बस्नेतजी, एनकेटिभी, हाम्रो सबै क्यामेरा क्रुहरू, एडिटिङ सबै, हाम्रो के अरे मेकअप आर्टिस्ट हाम्रो के अरे आले सबैलाई, टोटल क्रुलाई नै म एकदमै धेरै धेरै धन्यवाद दिन्छु।
एनकेटिभी।
र thank you so much, love you all.
thank you so much दाजु।
एकदमै thank you दाजु, आजको बसाइ एकदमै सम्झना योग्य हुनेछ हाम्रो लागि पनि।
एकदमै मेरो लागि पनि धेरै हुनेछ।
Welcome दाजु, welcome welcome. Momo मनपर्छ?
मोमोको सट्टा पैसै पाउँ न।
मनपर्छ कि पर्दैन?
पर्छ पर्छ।
हामीसित त्यो व्यवस्था छैन। ढिँडो गुन्द्रुकवाला पऱ्यो नेपाली, त्यही खाउँ होला।
त्यही गाउँ पहिला भनिसकेँ त्यो कुरालाई।
ल जाउँ दाजु।
शान्ति लुकाउँ कहाँ,